नै हुन् पुष्पलाललाई गद्दार भन्थे। लाख बाँचे हजार देखिन्छ, कारबाही हुने भन्ने कुरै हुँदैन, किन विष्णु पौडेल नै त्यहाँभित्र चाहिँ संलग्न छन्। विष्णु पौडेल नेपाली राजनीतिका सबभन्दा ठुला नटवर। केही दिनको कुरा हो, मलाई लाग्छ हाम्रो देश रहने हो कि होइन। शेरबहादुरले किस्तीमा राखेर बुझाएका हुन् नि सरकार यो खाइबक्स्यो। अहिले म राजा भए म अहिले ठोकिदिन्थेँ, यस्तो पनि छोड्छ कसैले, बालुवाटार जाने फाइट बढी के भयो, म राजा भइदिएको भए के हुन्थ्यो होला अहिले भन्नु। र सेनाले मात्रै यसो गरिदिने भए, पुलिसले मात्रै यसो गरिदिने भए भाग्ने थिएन।
त्यो
सिके राउतलाई सुरक्षा दिने। म चाहिँ एउटा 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 हिम्मतिलो बाबुको छोरो हुँ क्या, नत्र भारी बोक्नेको छोरो यहाँ आइपुग्छ। मलाई के लाग्छ भने मेरा बाबुबाजेले बनाएको यो देश विचलनमा गयो भने म बाँच्नुको अर्थ हुँदैन भन्ने मलाई लाग्छ। मेरा बाबु बाजे तरवार लिएर हिँडे, पोखरामा काटिए। मैले कलम उठाइराखेको छु। मेरा बाबुले तरवार ढाल तरवार समाते। बिचरा एउटा बुढो मास्टर 37 वर्ष युनिभर्सिटीमा बिताए, एक दिन एउटा गोष्ठीमा भाग लिने मौका दिएन। त्यो मात्रै भनेको छु, इतिहासको त्यस्तो क्षणमा अब नेपाली उभिएका छन्। राष्ट्रपतिको खर्च के छ, तामझाम के छ, सजधज के छ, हिजो राजाको खर्च के थियो, तामझाम के थियो, राज्यको ढिकुटी राजाहरूले कसरी खर्च गर्थे, यिनीहरू कसरी खर्च गरिरहेको। निर्मला पन्तको हत्या हुँदाखेरि स्वयं ती जगल्टेहरूले चाहिँ हाउसमा यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउने षड्यन्त्र हो भने, अर्काका छोरी चेली बलात्कार हुँदा कम्युनिस्ट पार्टीमाथि बदनाम गराउने षड्यन्त्र, अनि आफ्ना छोरी चेलीमाथि हुँदाखेरि चाहिँ त्यो चाहिँ क्रान्ति।
पछिल्लो राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमहरूबारे विचार विमर्श र विश्लेषणका निम्ति आज हामीले डाक्टर सुरेन्द्र केसीसँग समय लिएका छौँ। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
सबैतिर भत्ताभुङ्ग, बोलेको बोलै हुनुहुन्छ, कहिलेकाहीँ त यो कति बोल्नु, अब चाहिँ छोडिदिनु पर्यो जस्तो पनि लाग्छ होला है। कहिलेकाहीँ
अब मेरो त जीवन दर्शन, जीवन प्रणालीसँग यो अभिव्यक्ति प्रक्रिया चाहिँ जोडियो क्या। अब मलाई बोल्न पाइनँ भने के हुन्छ होला भन्ने पो चिन्ता छ अहिले त।
बोल्न नपाउने खालको स्थिति पनि देखिन्छ। पत्रकारहरू थुनिँदैछन्, न्याय समानता भ्रष्टाचारको विरोध गर्नेहरूलाई झुटा मुद्दा लाएर थान्को लाइँदैछ। दुई तिहाईको दम्भ हो कि एउटा निरङ्कुश चरित्र हो कि यो हाम्रो समाजले विकास गरेको चाहिँ स्वरूप नै यस्तो हो कि, यसलाई कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
अनि त्यो त उनीहरूको शासकीय शैली हो। यो कम्युनिस्ट स्कुलिङबाट आएको तत्त्व चाहिँ स्वेच्छाचारी हुन्छ, अरूलाई त्यसले सहँदैन, अरूलाई त्यसले गन्दैन, होइन, आत्मकेन्द्रित हुन्छ। अनि त्यो स्वेच्छाचारी एउटा शैलीको अभिव्यक्ति मात्रै हो त्यो।
कम्युनिस्ट त्यस्तो हुन्छ कि यहाँका मान्छेहरूको चरित्र त्यस्तो हो?
अब गहिरेर हेऱ्यो भने त कम्युनिस्टभित्रको गैर कम्युनिस्ट चरित्र हो त्यो, तर कम्युनिस्ट चाहिँ त्यस्तो हो भन्ने एउटा छाप छ नि त।
एउटा छाप बस्यो, मार्क्सवादको बेइज्जत भयो
त्यो त अब हामी देखि नै रहेछौँ, किनभने मार्क्सवाद भन्ने चरम पुँजीवादी जीवनशैली अवलम्बन गर्ने त्यो त मार्क्सवादसँग नमिल्ने कुरा भयो। तर अब यसो भन्नु चाहिँ मार्क्सवादसँग नमिल्ने कुरा हो भन्ने चाहिँ उनीहरूले तल मेसेज पुर्याइसके। जो अहिले जाने प्रचण्ड इत्यादि जो छन्, हामी नै कम्युनिस्ट हौँ भनिरहेको छ उनीहरूले। कम्युनिस्टको एउटा पनि लक्षण त्यहाँ छैन, तर हँसिया हथौडा उनीहरू नैसँग छ, जनसमर्थन उनीहरू नैसँग छ, गुरिल्ला उनीहरूसँग छन्, वाइसिएल उनीहरूसँग छन्, सम्पूर्ण त उनीहरूसँग छ। हामी त केही पनि गर्न सक्दैनौँ। रातो धुन पाएन कराएर हिँड्छ भन्छन्, हो भन्छ तलको कमैयाले फेरि।
हो
अब के उपाय भएन नि त हाम्रो। त्यस कारण खालि इतिहासमा रेकर्ड गरिदिइराखौँ, कुनै न कुनैकोले त यो कुरा भोलि गएर त उठाउँछ नि। जस्तो यिनीहरू नै हुन् पुष्पलाललाई गद्दार भन्थे नि, अब
भन्थे, संसदीय व्यवस्था नै चाहिँ कामै नलाग्ने व्यवस्था हो भन्थे।
यिनीहरू नै भन्थे, गद्दार भन्थे, र यिनीहरू नै हुन् अब पुष्पलाललाई नेपाल तारा दिँदैछन्। अब पुष्पलालकी श्रीमतीले समेत हस्बेन्डलाई चाहिँ असहयोग गरेकी थिइन्, पछि उनै हस्बेन्डको नाममा उनी पटक पटक मन्त्री भइन्, अब छोरा उनका अरबपति भए। अब पुष्पलाल कम्युनिस्ट कि यी चाहिँ कम्युनिस्ट त? प्रश्न त आयो। तर अब हामीले प्रश्न उठायौँ भने पाउँदैन, सुरेन्द्र केसी राजदूत भएन, युनिभर्सिटीको भिसी भएन, करार हिँड्छ भनिदिन्छन्। छ त केही उपाय? यस्ता विरोधाभास त यहाँ छन्। त्यसकारण हामीले यसलाई रेकर्ड गरिदिइराख्नुपर्छ। मदन भण्डारी नै हुन् पुष्पलालको सङ्गठनबाट सम्पर्क विच्छेद गरेर यहाँसम्म आइपुगेका हुन्। अब लाख बाँचे हजार देखिन्छ भने जस्तो अब अहिले हामी नै के देख्दैछौँ, मदन भण्डारीकै श्रीमतीले सबभन्दा राम्रो काम गर्ने महान व्यक्ति भनेर पुष्पलाललाई नेपाल तारा दिँदैछिन्। सानाको कुरा मैले गरिहालेँ, पुष्पलालको छोराको मैले कुरा गरिहालेँ, सबैका कुराकानीहरू त गर्न सकिने भयो। त यहाँ को चाहिँ के हो भन्ने प्रश्न त आयो नि त। यी चाहिँ डिबेटका ठुल्ठुला पाटाहरू, पक्षहरू, खालि मनमा राख्नुपर्ने विषयहरू हुन्।
तर चाहिँ अब मार्क्सवादकै कुरा गर्ने हो, कम्युनिजमकै कुरा गर्ने हो भने त त्यो र यहाँको व्यवहारको बिचमा त कुनै तालमेल नै हुँदैन नि।
अब सैद्धान्तिक कुरा त्यो इतिहासको एउटा कुनै दन्त्यकथा जस्तो भयो। नेपालमा व्यवहारिक ढङ्गले सिद्धान्तलाई व्यवहारमा उतार्ने कुरा चाहिँ दन्त्यकथा साबित भयो। त्यतापट्टि नगइरहौँ आज। समग्र बाहिरी सरकारका चरित्र र राजनीतिलाई हेर्दाखेरि अहिले बालुवाटार बेच्ने माफियालाई कारवाही हुन्छ भन्ने अपेक्षा जनताको थियो, तर अदालतले नै यो त सरकारी जग्गा होइन भनेर योभन्दा अगाडि पूर्व एउटा न्यायाधीशले चाहिँ फैसला गरिसकेको प्रमाणलाई आधार बनाएर फेरि त्यो त पचाउने स्थिति देखियो। यो बालुवाटार र ललिता निवासको सम्बन्ध के हो तपाईँले बुझेको, र यो भइराखेको छ के त्यहाँ अलिकति प्रश्न गरिदिनु न।
होइन, यो त प्रश्न के छ भने नेपालमा अहिले कार्यपालिका र न्यायपालिकाको बिचमा कुनै लक्ष्मण रेखा छैन। अन्यथा न्यायको सन्दर्भमा के भनिन्छ भनेदेखि न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भन्ने छ। कहिलेकाहीँ न्यायाधीशहरूले चाहिँ संविधानका धारा र नियम विनियममाथि अनेक किसिमले व्याख्या गर्ने, नयाँ नयाँ, जस्तो त्यसो भने त अदालतले नै संविधान सभाकै हकमा 3-4 चाहिँ बेग्ला बेग्लै निर्णय गरेछ कि छैन?
गरेको छ,
कहिले यो अदालतको विषय राजनीतिक विषय हो, यो अदालतको विषय होइन भनेको छ। कहिले अब एक टर्मदेखि यसले म्याद बढाउनै पाउँदैन भनिरहेछ। तल्लो अदालतले दिएको कुरा मल्लो अदालतले चाहिँ उल्ट्याइदिएको पनि छ, सुल्ट्याइदिएको पनि छ। साना मुद्दा होइन, ठुल्ठुला मुद्दाहरूमा यो कुरा भइराखेको छ। अहिले जनमानसको चाहिँ भावना के हो भनेदेखि बालुवाटार बेचेर खाइएको छ। अहिलेको जनमानसको भावना यो हो, किन त्यो सरकारी जग्गा हो, सरकारी जग्गालाई प्रपञ्च गरेर यिनीहरूले त्यो पचाएका छन्।
तर होइन भन्ने अदालतको फैसलालाई आधार बनाएर उनीहरू त झन् सिँगौरी खेलिरहेछन्।
अब त्यही त मैले भने, त्यसकारण अदालत र न्यायालयको कार्यपालिकाको बिचको लक्ष्मण रेखा अहिले एकदम साँघुरो भएको छ। किनभने दलका कार्यकर्ताहरू नै विभिन्न प्रपञ्च गरेर न्यायाधीश हुने यो प्रणाली विकसित भएको छ। अब स्वाभाविक रूपमा आफूले निर्माण गरेको कार्यकर्ताले त आफ्नो अनुकूलको नै फैसला गर्छ भनेरै उसलाई त्यहाँ पठाइएको छ। उदाहरणको लागि अख्तियारकै तपाईँ कुरा गर्नुहोस्, अख्तियारमा या त यस्तो काममा मतियार हुने तत्त्व आयुक्त भएर जान्छ, होइन भने राजनारायण पाठक जस्तो तत्त्व त्यहाँ हुन्छ, होइन भने अब नाम लिन गाह्रो हुन्छ नेताका स्वास्नीहरू त्यहाँ आयुक्त भने त्यहाँभित्र आफ्ना विरुद्धमा के छेलो खेलो हुन्छ, के खेलो मेलो हुन्छ, ताकि त्यसले कुनै एउटा रूप लिनु अगाडि नै ती चाहिँ तुयाइदिन सकियोस्। जब संवैधानिक निकायहरू यस्ता हुन्छन्, किन निर्वाचन आयुक्त इला शर्मा स्वयंले रेणु दाहालको प्रकरणको सम्बन्धमा आफै उनले बकिहालिन्, कसरी उनलाई जबरजस्ती रेणुको विजय घोषणा गर्न लगाइएको थियो। त यो चाहिँ नेपालका संवैधानिक निकायहरूलाई समाप्त पार्ने जुन एउटा अभ्यास हामीले अवलम्बन गरिराखेका छौँ, त्यसको एउटा रूप बालुवाटार प्रकरणको हकमा प्रकट भएको छ। पहिले हामीलाई लागिरहेको थियो कि यो कारवाही हुने भन्ने कुरै हुँदैन, किन विष्णु पौडेल नै त्यहाँभित्र चाहिँ संलग्न छन्। विष्णु पौडेल नेपाली राजनीतिका सबभन्दा ठुला नटवरलाल हुन्।
त्यसमा माधव नेपालको नाम पनि जोडिएको छ,
अब माधव नेपालकै पालामा यो भएको रहेछ, जोडिने नै भयो। अब गर्दा गर्दै भोलि अब आजबाट के आइरहेछ भने
ती भाटभटेनीका व्यापारीको पनि जोडिएको छ।
त लगानी गर्नु पर्यो नि, लगानी उनको छ, पैसा त अरूसँग त हुँदैन। अब साउ त एउटा चाहियो, अनि यी जम्मै मिलेर एउटाले उपाय निकाल्ने, एउटाले शक्ति प्रयोग गर्ने, एउटाले पैसा निकाल्ने, मिलेर खाने खेल हो यो। अब यसमा अदालतले चाहिँ हस्तक्षेपपूर्ण चाहिँ भर्डिक्ट दिन सक्दाखेरि अदालतको हैसियत त्यहाँ देखिने हो। तर अब हामी देखिरहेको छौँ कस्ता मान्छे न्यायाधीश हुन्छन् यो देशमा, देखिरहेको छौँ नि त, हामी पटक पटक देखिरहेको छौँ नि, एकपटक हो र पटक पटक हामीले अब आज त के कुरा आइराखेको छ भनेदेखि यो दीप बस्नेत योजना भौतिक सचिव हुँदाखेरि नै बालुवाटारको प्रकरण आजको नियतिको लागि सूत्रपात भएको थियो। अब यी दीप बस्नेत तिनै हुन् जसले चुडामणि शर्माको त्यो हालत बनाइदिए। चुडामणिलाई त यिनीहरूले अपाङ्ग बनाइदिए नि। चुडामणिले बिचरा गरिब एकाध अरब खाएको होला, यहाँ त खरबको कुरा छ नि त। अनि त्यो खरब खाने चाहिँ कहाँ गयो त फेरि?
खरब खानेले 2-4 लाख खानेलाई थुनिदिएर खरब पचाएको स्थिति देखिन्छ।
भनेपछि अब यो तरिकाको जुन प्रपञ्च नेपालको राज्य प्रणालीमा दुर्भाग्यले अब संस्थागत भइसक्यो, हामी यसमा केही गर्न सक्ने अवस्थामा रहेनौँ।
हाम्रो केही भूमिका, किनभने अब ठुल्ठुला पार्टीका विशाल कार्यकर्ताहरू ती छन्, उनीहरू चाहिँ मुर्दा जस्तो मुर्झाएर बसेका छन्। अब हामी एक दुईजना मान्छे ट्याउ ट्याउ गरेर नपाएको प्रतिक्रिया मात्रै हो भन्छन्, हामीलाई किनारा लगाइदिइहाल्छन्। अब केही दिनको कुरा हो, मलाई लाग्छ हाम्रो देश रहने हो कि होइन। यो सबै संरचनालाई सिद्ध्याउनुको पछाडि यो खेल हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। किन न्यायालय यस्तै, शिक्षालय यस्तै, विश्वविद्यालय यस्तै, अख्तियार उस्तै, सबै लोकसेवामा स्वास्नी परीक्षा दिने, लोग्ने कपी काट्ने,
अख्तियार उस्तै, कपी काट्ने।
लोकसेवा त्यस्तै। अनि अब के हुन्छ त अब? अनि सारा मान्छेको मुखबाट के भन्न लाउने भने यो देश भएको भन्दा त बरु नभएकै राम्रो। त्यहाँ पुर्याउने खेल हो यो। यति फ्रस्ट्रेट गराइदिने नेपालीहरूलाई। अब मेलम्ची गयो, पानी आउँदैन, कसरी बस्ने काठमाडौँमा? महेन्द्रनगरमा जाउँ सुरक्षा छैन, दिउँसै चाहिँ आएर छोरी चेली चाहिँ अपहरण गरेर लैजान्छन्। यो के भएको भनेर प्रधानमन्त्री सोध्न सक्दैनन्, रक्षा मन्त्रीले यसको के अरे यो गृहमन्त्रीले यसको जवाफदेही लिनु पर्दैन। जसले यो कुरा बोल्यो त्यसलाई लगेर कोच दिइहाल्छन्। छ त केही उपाय?
डाक्टर साहब, हामी लोकतन्त्र दिवसको वरिपरि पनि छौँ। यो कुराकानी गर्दै गर्दा लोकतन्त्र दिवस पनि हामीसँगै छ। लोकतान्त्रिक आन्दोलनमा विभिन्न खाले भूमिका निर्वाह गरेको एउटा योद्धा तपाईँ पनि हो। तर लोकतन्त्र दिवसका दिन उत्साहका साथ अब यो विकास यसरी गरौँ, लोकतन्त्र अझ समृद्ध पार्न यसो गरौँ भन्ने छलफल गर्नुपर्ने बेलामा यसरी सत्तो शराब गरिरहँदाखेरि वास्तवमा दुःख लाग्दो पक्ष त यो हुँदै हो। तर लोकतन्त्र चाहिँ झन् धराशायी बनेको स्थिति छ। अब यो देशै नरहने कुरामा आइपुग्दाखेरि लोकतन्त्र रहन्छ रहँदैन भन्नुको छलफल गर्नुको पनि त्यति औचित्य हुँदैन होला क्यार। अब
लोकतन्त्र त कहिले पो गइसक्थ्यो, तर खोइ त विकल्प भन्ने कुरा आयो। कसले लाने त यो लोकतन्त्रलाई? लगिदिनु पर्यो नि कसैले। हिजो पो राजा थिए, आज लैजालान् कि भोलि लैजालान् भन्ने एउटा विषय त्यहाँ थियो।
त्यहाँ खोपीमा बसेकै छन् तलब भत्ता खाएर राजा, सुरक्षा,
अब बसेका मात्रै छन् उनी, तर उनले के गर्छन् भन्ने कुरा, अब उनी त्यो गर्ने एथोरिटी हुन् कि होइनन् भन्ने कुरा, यो सबै पृथक छ नि त अहिले त। हिजो त वैधानिक रूपमै उनी थियो, जस्तो शेरबहादुरका पालामा जो 61 60 61 सालमा लोकतन्त्र गयो, शेरबहादुरले किस्तीमा राखेर बुझाएका हुन् नि सरकार यो खाइबक्सियोस् भनेर। अब 17 सालमा पनि राजा महेन्द्रले, यिनका बाउले संविधानको धारा 55, 15 सालको धारा 55 प्रयोग गरेर 17 साल गराएका हुन् नि त। लेख्ने यिनै हुन् नि त खरदारहरू त, राजाले गोजीबाट निकालेको होइन नि त्यो। जस्तो अहिले म राजा भए म अहिले ठोकिदिन्थेँ, ठोकी यस्तो पनि छोड्छ कसैले, बालुवाटार जाने, न्यायालयको अवस्था त्यो हुने, भ्रष्टाचार हेर्नु त, भ्रष्टाचार मेलम्चीको अवस्था हेर्नु त के भयो, व्हाइट बडी के भयो, म राजा भइदिएको भए के हुन्थ्यो होला अहिले भन्नु त, त्यो त स्वतः हो नि कुरा।
भ्रष्टाचार यस्तो हुने।
तर अब मैले बिचरा यति पनि भनिदिएँ, अब के हुने हो बजारमा भोलि थाहा छैन। अब यति भन्ने मान्छे पनि बजारमा छैन, ए लोकतन्त्र विरोधी भनिदिइहाल्छन्, ढुङ्गा हाल्दैन भोलि घरमा, गाह्रो हुने भयो नि त। नत्र त कुनै पनि बेला नेपालको लोकतन्त्र हिँड्ने हो।
अब यो यति प्रश्न भइसकेपछि अर्को थप प्रश्न नगरौँ। भ्रष्टाचारले चरम सीमा नाग्यो। दिन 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 बिराएर अरब अरब खरबका भ्रष्टाचारका रेकर्डहरू बाहिर आइराखेका छन्। भर्खरै मात्रै यो युवा स्वरोजगार कोष अन्तर्गतको 7 खर्ब बजेट अनियमितता गरेको, त्यसमा 23 करोड कि 23 अरब कति बजेट चाहिँ उठ्न नसकेको, त्यो चाहिँ गलत ठाउँमा दुरुपयोग भएको भन्ने खालको कुरा आएको छ। एनसेलको कुरा त्यही छ। तपाईँको बालुवाटार भइहाल्यो, वाइट बडीको कुरा सकियो, सेलायो। यो सबै कुरालाई हेर्दा यी नेताहरू देश भाँडमा हालेर भाग्नलाई पैसा थुपारेका हुन्। अब भाग्छन् यिनीहरू, अब
अब भाग्ने अवस्था सिर्जना भयो त यिनीहरू कहिले पो भागिसक्थे, खोइ त भाग्ने अवस्था कसले भगाउने यिनीहरूलाई? हामीलाई भगायो भने तपाईँ अचम्म नमान्नु होला, अवस्था यस्तो छ नि त।
यी भाग्दैनन्, अरूलाई भगाउनेमा छन्।
होइन, किन भाग्ने, कसरी भाग्ने त भनेको सेना र चाहिँ प्रहरीको रक्षामा यिनीहरू बसी, सुरक्षामा यिनीहरू बसिराखेका छन्। नत्र सेनाले मात्रै यसो गरिदिने भए, पुलिसले मात्रै यसो गरिदिने भए भाग्दैनन् यिनीहरू। तर उनीहरू यसो गरेर बसिरहेका छन्। अब सिके राउतलाईसम्म सुरक्षा दिनेमा अब नेपालको प्रहरी तैनात छ।
त्यो भ्रष्टाचारको बजेट प्रहरी र सेनातिर पनि अलिअलि जुठो पुरो पुगेको छ कि त्यसरी बसेका हुन् कि चुप लागेर?
अब त्यो त अब सम्पूर्ण संयन्त्र चाहिँ छाडा जस्तो छ नेपालको अहिले।
तपाईँलाई के लाग्छ?
नेपालका मलाई लाग्छ प्रहरीका सबै आइजीहरू अहिले जेलमै होलान्। भ्रष्टाचार नभए त्यस्तो हुने होला त?
तस्करीमा, भ्रष्टाचारीमा, बलात्कारीमा के केमा छन् धेरैजना।
होइन, ठुला आइजी नै क्या नेपालका, मलाई लाग्छ अपवाद भए मात्रै, नत्र सबै आइजी जेलमै छन्। सबै आइजी, अच्युत कृष्णलाई समेत लगेर खुरमुर्याउँदै ध्रुव के हो, ध्रुव प्रधान चाहिँ भएनन् कि क्या हो, पुगेनन् कि क्या हो, बाँकी सबै आइजी त जेलैमा छन् त। अनि प्रहरीको भ्रष्टाचार भनेको यही होइन?
त्यसो भएको हुनाले सबै संरचनाहरू सिद्धिँदा नागरिक स्तरमा तपाईँ यसरी खरो खरो बोलिराख्नु भएको छ। खरो बोल्ने जनता अझै बाँकी छन् भनेर बोल्नु भएको कि यो चाहिँ आत्मघाती काम गर्नुभएको तपाईँले?
होइन, यो त अब खरो बोल्ने कस्तो हुन्छ भन्ने कुरा त अरू अरू वक्ताहरू हाम्रो
जनतासँग अझै भरोसा छ भनेर बोल्नु भएको कि अब देशका निम्ति नै बरु जे हुन्छ हुन्छ, यी बदमासीको विरोध गर्छु भनेर एउटा लडाकु ढङ्गले उत्रिनु भएको? मैले यो सोधेको तपाईँलाई।
होइन। म त एउटा चाहिँ एउटा दृढ निश्चय बाबुको रगत हुँ, यो राष्ट्र निर्माताको वंशज हुँ, त्यो पाइन देखाएको मात्रै हो मैले। म को हुँ भन्ने कुरा कसैले बुझ्यो भने यस्तो प्रश्नै गर्दैन। म चाहिँ एउटा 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 हिम्मतिलो बाबुको छोरो हुँ क्या, नत्र बाबु भारी बोक्नेको छोरो यहाँ आइपुग्छ? आइ नै पुग्दैन नि। त्यो बाबुको रगत मसँग थियो जो हिम्मतिलो थियो र संयोगले मेरा बाबु चाहिँ यो राष्ट्र निर्माताका वंशज थिए, त्यसकारण म यहाँ उभिएको हुँ।
तपाईँ इतिहासको विद्यार्थी हुनुले पनि यो काम गरेको होला,
अब त्यो पनि होला, त्यसले त मलाई ज्ञान दियो होइन, इतिहासले मलाई ज्ञान दियो, त्यसले ताकत दिएको कुरा पनि हो।
तागत पनि दियो नि।
तर अरू सबैको यो राष्ट्रप्रतिको दायित्व बोध छ, मेरो थप किन छ भने यो राष्ट्र निर्माताको वंशजको रगत हुँ नि म, त्यसकारण अरूको भन्दा थप जिम्मेवारी मेरो त्यो छ, सबैको छ, थप मेरो त्यो छ। मलाई के लाग्छ भने मेरा बाबुबाजेले बनाएको यो देश विचलनमा गयो भने म बाँच्नुको अर्थ हुँदैन भन्ने मलाई लाग्छ। नत्र भने मलाई थाहा छैन केपी ओलीको फरिया समातेँ, दौराको फेर समातेँ भने म के हुन्छु भन्ने कुरा मलाई थाहा छैन गाँठे।
डाक्टर साहब, यो जुन अपनत्व, देशप्रतिको अपनत्व छ, कुठाराघात भइराखेको छ, तपाईँको अपनत्वमाथि बुट त चलाइयो नि त राज्यबाट, शासकहरूले त्यो बदमासी त गरे नि।
त्यसैले मैले बाबु अब यो कित्ता काट गर्ने समय हो है भनेको छु मैले।
अनि बोलेर प्रतिरोध मात्रै, बोलेर मात्रै प्रतिरोध हुन्छ? अब
होइन, मैले गर्न सक्ने न, मैले जस्तो मेरा बाबु बाजे तरवार लिएर हिँडे, पोखरामा काटिए यो देशको निर्माणको क्रममा। अब मैले कलम उठाइराखेको छु, मेरा बाबुले तरवार ढाल तरवार समाते, उनी त्यसरी लडे, मैले कलम समातेँ, म यसरी लडिरहेको छु। हामी जम्मै लडौँ न अनि यो देशको रक्षा त भइहाल्छ नि, अरू जम्मै सुतेर बस्ने अनि एउटा सुरेन्द्र केसीले यो देश बचाइदिने कसरी हुन्छ त्यस्तो कुरा?
यस्तो छ, तपाईँलाई आउनु पर्यो, नेतृत्व गर्नु पर्यो भनेर आह्वान गरिएका स्वरहरू पनि हामी अहिले सुन्न थालेका छौँ। काठमाडौँका गल्लीमा, बजारमा हामी त सुन्दैछौँ। तपाईँ कतिखेर चाहिँ अब नेतृत्व सम्हाल्न पुग्नुहुन्छ त? गर्नु पर्यो सुरेन्द्र केसीले, प्रेम सञ्जेल जस्ता, सुरेन्द्र केसी जस्ता मान्छे आएर नेतृत्व गर्नु पर्यो भनेर बुद्धिजीवी सडकमा आउन आँटे। शनिबार धेरै ठुलो जुलुस पनि निस्किँदैछ भन्ने सुन्दैछु।
होइन, अझै म के पनि सुनिराखेको छु भने सुरेन्द्र केसी पद नपाएको कुण्ठा बक्तै छ, खास कुरा होइन भन्ने स्वर पनि म सँगसँगै सुन्दैछु।
त्यो त कुण्ठित मान्छेहरूले थोरैले भन्लान्, त्यो आफ्नै ठाउँमा।
ती कुण्ठावादीहरू सुध्रिसकेपछि म तरवार लिएर मैदानमा आउँछु। सबै नेपाली आउनु पर्यो कि अब नेपालमा इमरान खान चाहिएको छ, त्यो सुरेन्द्र केसी हो। टोल टोलमा नारा निस्किनुपर्छ। अब बालुवाटार बेच्दासम्म सुतेर बस्ने पनि मान्छे हुन्छ, डिबेट गर्छन् बालुवाटार बिक्री भएको छ कि छैन भनेर, न्यायालयले भर्डिक्ट दियो भन्छन् यिनीहरू।
यो विषयमा त यो अहिलेका नयाँ टिभीले मात्रै बहस चलाएको हो डाक्टर साहब, राष्ट्रिय मिडियाले बालुवाटार बेचेको कुरा बहसमै ल्याएको छैन।
अनि अब यी साना टिभी अनि सुरेन्द्र केसी, हामीले के गर्न सक्छौँ त? हामीले त जागरण गराइदिने, हामीले गर्न सक्ने यति हो, त्यो काम हामीले छोडेका छैनौँ। अब दुनियाँले त आँखा उठाउँछ नि, भाइ त किन चुप लाएर सुरेन्द्र केसीको अन्तर्वार्ता किन बद्दो रहेनछ कान्तिपुरमा, किन गोर्खापत्रमा सुरेन्द्र केसीको लेख छापिँदो रहेनछ भन्ने कुरा त अब बुझ्न थाल्यो होला नि त मान्छे। बीबीसी जस्तो संस्था थियो होइन नेपाली, किन सुरेन्द्र केसीको अन्तर्वार्ता बीबीसी नेपालीमा कहिले पनि बजेन, थाहा पायो होला नि त अब। किन त्यो बीबीसी भन्ने नेपाललाई इन्डियामा मिलाए कस्तो हुन्छ होला भनेर हिँड्थ्यो नि।
हिँड्थ्यो।
यिनले त्यो सुनेकै छैन।
अब त्यसैमा जीवन बिताएका मान्छेहरू फेरि देश बनाउँछु भनेर काम पनि गरिरहेछन् अहिले।
सुन्नु न अब कान खोलेर। अब सोधौँ, मैले त यो प्रश्न पनि तेर्स्याएको थिएँ नि त, यिनीहरूले मलाई नै होला यसो गरे नि त।
हो,
अब पालो उनीहरूको सम्पूर्ण कुरा मैले नै मात्रै बिहोर्नु पर्ने। बिचरा एउटा बुढो मास्टर 37 वर्ष युनिभर्सिटीमा बिताए, एक दिन एउटा गोष्ठीमा भाग लिने मौका दिएन त्यो युनिभर्सिटीले। त्यसपछि पनि यसरी बोलिराखेको छु। अनि मैले मात्रै सधैँभरि बोल्नुपर्ने हो, अरूको जवाफदेही केही छैन, सबै आउनु पर्दैन। मेरो आह्वान चाहिँ यहाँ हो।
अरू त आफ्नो आफ्नो झोलामा छन् नि त।
अब त्यसो हो भने झोलेहरूको नियति त झोलै हुन्छ, झोलमा डुबेर मर, के उपाय छ त? त्यसकारण मैले यति मात्रै भनेको छु, इतिहासको त्यस्तो क्षणमा अब नेपाली उभिएका छन् जहाँ अब हामीले कित्ता काट गर्नुपर्नेछ र भोलिको पिँढीले सोध्नुपर्नेछ, तिम्रो दोष देश रोइरहँदा तिमी कहाँ थियौ? के तिमी किनारामा बसेर रमिता हेरेर ताली बजाइराखेका थियौ? वा तिम्रो आमालाई कसैले अपहरण गरिरहेको थियो, तिमी रक्सीले लट्ठ भएर कहीँ पछारिएका छौ? के अवस्थामा थियौ तिमीले भनेर भोलिको पिँढीले त सोध्छ होला नि त। यहाँ चाहिँ लेन्डुपे यहाँ आएका थिए अरे एकचोटि चोबारमा, हाम्रा नेपालका यहाँका नेताहरू भेट्न गए, काजी साहब केही भनाइ छ कि भनेर। अरू केही भन्नु छैन बाबु, देशलाई चाहिँ विचलन नलैजाऊ है। देश गुमाएको पीडा के हुँदो रहेछ र देशको विरुद्धमा गद्दारी गरियो भने के हुँदो रहेछ भन्ने दृष्टान्त म हुँ। त्यस कारणले यो देशलाई तिमीले जसरी पनि बचाउनु पर्छ। एउटा गद्दारले भनेको, देशद्रोहीले, जसले आफ्नो देश बेच्यो, त्यस्तो गद्दारसम्म यहाँ आउँदाखेरि अब यी आफूलाई क्रान्तिकारी भन्ने हुँ, फलानु हुँ भन्नेहरू उठ्नु जाग्नु पर्दैन।
बेच्यो।
तिनका कार्यकर्ताहरू किन मुर्झाएका, किन सुतेर बसेका? प्यालेस्टाइन जाँदा, ग्रेनेडा जाँदा, इरिटेरिया जाँदा, सिक्किम जाँदा हामी यसरी सुतेर बस्थ्यौँ? हाम्रा सन्तति हुन्, हामीले नै बनाएका हुन् यिनीहरू। मलाई अचम्म लाग्छ सुतेर बसिरहेछन् उनीहरू। अनि एउटा 60 वर्ष नागेको वृद्ध प्रोफेसरले घाँटी फुलाइ फुलाइकन टिभीमा, त्यही पनि फुचे टिभीमा चिच्याउनु पर्ने, अनि यिनका ठुला टिभी चाहिँ के गर्ने यिनीहरू चाहिँ खालि सुन्दरी प्रतियोगिता गरेर बस्ने यिनीहरू चाहिँ, अनि तल मुख बिट्याएर नेताहरू चाहिँ तलबाट मुख मिठाउँदै, यही हो त लोकतन्त्र भने। यो कित्ता काट गर्ने बेला भयो। अहिले गर्न सकिने मैले देखेँ यति मात्रै छ। मैले भन्ठानेर म यो मात्रै भूमिकामा अहिले हुनुको कारणै त्यही हो।
अब शासकहरू कसका पोल्टामा, कसका कोक्रामा, कसका पाठेघरमा छिरे त्यो घामको दिन जत्तिकै छर्लङ्ग छ। यो विद्या भण्डारी, राष्ट्रपति विद्या भण्डारी चाइना जानुभएको छ, जोसँग सम्बन्ध टोटल्ली रूपमा सरकारको बिग्रिएको स्थिति छ, भारतसँग टोटल्ली सम्बन्ध बिग्रिएको स्थिति छ। यो भ्रमणलाई तपाईँले कसरी हेर्नुहुन्छ? यी जुत्ता बोक्न गएकी हुन् कि सम्बन्ध सुधार गर्न गएकी हुन्? यसले के असर पार्छ? तपाईँको विश्लेषणमा अलिकति गरौँ।
होइन, अब यिनीहरूको त विदेश भ्रमण भनेपछि लुगा खोल्न पनि तयार हुन्छन्, त्यसको लागि मात्रै गएका होला भन्ने मेरो बुझाइ छ। अब चाइनाको रणनीति के हो त्यो हेर्न बाँकी छ। यिनको त के ल्याकत छ र? विद्या भण्डारीको चाइना गएर केही कुरा गर्ने के ल्याकत छ मलाई भनिदिनु त,
कूटनीतिक रूपमा विज्ञता पनि होइन, राष्ट्र प्रमुख त हो, संवैधानिक निकायको एउटा प्रमुख त हो, तर कूटनीतिक हैसियत त होइन।
के ल्याकत छ उनको?
फेरि
कहाँ त्यतातिर त मैले सोचेकै छैन, किनभने यिनीहरूको मेन जीवनको लक्ष्य नै विश्व भ्रमण गर्ने हो।
1 करोड 65 लाख रुपियाँ एकतालमा खर्च भएको छ, यसले गर्ने विकास के हो?
गर्नुहुन्छ कसो? अब यो त यिनीहरूको चलनै छ। र यिनीहरू शक्तिमा आउने बित्तिकै सबभन्दा पहिला चाहिँ के भने भ्रमण, यिनीहरूको प्याकेज त्यो हुन्छ। पहिलो भ्रमण त भारत गर्नु पर्यो। प्रचण्डले चिनको पहिलो भ्रमण गरेको फल भेटिहालेका छन् अहिलेसम्म। त्यसकारण पहिला भारतमा जानु पर्यो, अनि त्यहाँ रिझाउनु पर्यो, फर्केर आउनु पर्यो, अनि संयुक्त राष्ट्रसङ्घ अमेरिका जानु पर्यो, फर्केर आउनु पर्यो, अनि चाइना जानु पर्यो। बाँकी रहेका रहल पहलहरू पनि अब विद्या भनेर चारवटा पाँचवटा कन्ट्री त यो भइसक्यो। तर म आशावादी अथवा स्पष्ट कहाँ छैन भनेदेखि विद्या भण्डारीको त्यहाँ गएर केही गर्न सक्ने ल्याकत के हो? 100 जनाको भ्रमण टोली लानुपर्ने औचित्य के हो? 1.5 करोडको खर्च गर्नुपर्ने, त्यसको नियमित उडानबाट जानुपर्ने यस्तो माग्ने देशको पदाधिकारी मैले देख्दाखेरि त त्यो खर्च कहाँबाट आउँछ? भूकम्प पीडितले एउटा झुप्रो पाइराखेका छैनन्, 5वटा टिन पाइराखेका छैनन्। यस्तो माग्ने देशको नेताहरूले यो तरिकाको सहज दहजपूर्ण खर्च वर्च किन गर्नुपर्ने मैले आफू केही पनि बुझेको छैन। तर अब चीन एउटा नेपालको हित चिताउने मुलुक पनि हो। उसले नेपालको सामरिकतालाई इग्नोर गर्ने उसको कूटनीतिक एउटा विदेश नीतिको विषय पनि होइन। OBOR अहिले पनि परिचालनमै छ, प्रोजेक्टमै छ। त उसले केही कुरा सोचेर ल तिमी यति गर्नु, यस्तो काम गर्नु भनेर केही कुरा भनिदियो भने त्योमा म जानकार छैन। तर विद्या भण्डारीकै लेभलबाट चाहिँ यसमा केही कुरा हुन्छ भन्ने त्यस्तो खालको सोचाइ मैले मेरो दिमागमा छैन।
अब कुराकानीको अन्तिम चरणमा छौँ। यो सरकार पात्र फेर्ने कुरामा केही भित्र चलखेल भइराखेको छ र केही केही वैदेशिक शक्तिहरू त्यो पात्र तलमाथि गरेर फेरि अर्को यो सरकार यो जो छ त्यसमा हलचल ल्याउने काम पनि कसरत पनि भइराखेको छ भन्ने बाहिर कुरा आइराखेको छ। त्यसो गर्नुका पछाडि के रहस्य हुन्छ एउटा त्यो भइराखेको छ कि छैन तपाईँका दृष्टिमा?
अब त्यस्तो पनि हुन त सक्ने भयो, तर के भयो विषय भनेदेखि अहिले चाहिँ यो सरकार बनेको वर्ष दिन नागिसक्यो होइन।
आउँछ।
वर्ष दिनका बिचमा सरकार पुनर्गठनको विषय आयो भने त्यो अनौठो हुँदैन। प्लस अब पर्यटन मन्त्री नभइरहेको कारणले, दिवंगत भएको कारणले पद रिक्त रहेको हुँदा त्यसमा परिपूर्ति गर्नुपर्ने पनि छ। अब हाम्रै कुरा गर्ने भने त कतिपय मन्त्रीहरूको बारेमा प्रशस्त विवादहरू पनि थिए। अब केही तपाईँले भनेका विषयहरूले पनि त्यहाँभित्र काम गरेको भए त्यो पनि अनौठो चाहिँ भएन। तर अब कुन रूपमा के पात्रहरू आउँछन् त्यसपछि मात्रै मलाई लाग्छ यो विषयमा भन्न सक्ने अवस्था हुन्छ, नत्र भने त्यो हाइपोथेटिकल कुरा हुन्छ होइन। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने गृहमन्त्री होस्, परराष्ट्र मन्त्री होस्, प्रहरीका प्रमुखहरू हुन्, संवैधानिक निकायका प्रमुखहरू हुन्, तिनीहरू चाहिँ विदेशी चाहिँ इसारामै हुन्छन्। नेपाल र नेपालीको चाहनामा तिनीहरूको नियुक्ति, पदोन्नति, स्थानान्तरण हुन्छ भनेर कसै नेपालीले सोचेको छ भने यसलाई अथोरिटी स्पिच मानेर यसको रियालिटी बुझिदिए हुन्छ। हामीले भन्न सक्ने कुरा चाहिँ त्यति मात्रै हुन्छ।
तपाईँले त्यो भनिरहँदा भर्खरै चुनावी एकता गरेका पूर्व नेकपा एमाले, पूर्व माओवादी केन्द्र अहिले पार्टी एकतामा धुमधामका साथ हामी अब हामीलाई दुनियाँका कुनै तागतले छुन सक्दैन, देश अगाडि बढो, हामी अगाडि बढ्यौँ, अब समृद्धि हुन्छ, गरिबी भन्ने कुरा 2 वर्षमा च्याट भनेर जादुवालाले कुनै के जाति चलाए जस्तो अहिले कुराकानी आइराखेको छ। यो एकतालाई कसरी हेर्नु भएको छ?
अनि एकतालाई त मैले प्राविधिक र यान्त्रिक एकता हो, वास्तविक एकता होइन। पहिलो कुरा त यो हुनै सक्दैन, भयो भने पनि यसले कुनै परिणाम दिँदैन, दियो भने पनि देश र जनताको पक्षमा चाहिँ हुँदैन। तिनीहरूकै लागि पदीय व्यवस्थापन र पदको लेनदेन आदान प्रदानको लागि मात्रै यो विषय बन्छ। मैले चाहिँ यसमा भनिआएको कुरा यही हो, म यहाँबाट अहिले पनि विचलित छैन।
चटक मात्रै हो यो,
अब यसलाई राजनीतिक शब्द त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मेरो भनाइ चाहिँ के भने एकता भनेको चाहिँ भावनात्मक हुन्छ र सैद्धान्तिक हुन्छ।
वैचारिक सैद्धान्तिक चाहिँ मुख्य हुनु पर्यो नि त।
त्यो चाहिँ ती विषय त्यहाँ छँदै छैनन्। उही भ्रष्टाचार, उही मन्त्री, उही प्रधानमन्त्री, उही अध्यक्ष, दुई अध्यक्ष, उही चाइना भ्रमण, उही इन्डिया भ्रमण हो भने त न यो क्रान्ति हो, न यो पार्टी एकताको मर्म हो, न यसबाट नेपाली जनता लाभान्वित हुने विषय बन्छ। अनि यसको लागि हामीले रोइलो गर्नुपर्ने किन, यसको अर्थ के छ भन्ने चाहिँ मेरो तर्क हुन्छ।
म अलिकति पुरानो विषयमा एउटा प्रसङ्गमा म तपाईँलाई पुर्याउन चाहन्छु। जतिखेर यो देशमा परिवर्तन, गणतन्त्र र यो संसदीय व्यवस्था यो चाहिँ बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, यो लुटाहरूको शासन हो भनेर प्रचण्डले हतियारको उठाउने नेतृत्व गरे। त्यहाँ धेरै मान्छेहरू बेपत्ता भए, धेरै मान्छे शहीद भए, अङ्गभङ्ग भए। दुई तिहाई सरकार छ, आज बेपत्ताहरूको स्थिति सार्वजनिक गर्ने कुरा छैन। हिजो काङ्ग्रेसको सरकार हुँदा खुब माओवादीले बेपत्ताको स्थिति सार्वजनिक गर भनेर नारा लाउँथे, आजसम्म बेपत्ताको स्थिति सार्वजनिक भएको छैन। लोकतन्त्र दिवसका छेउछाउमा हामी छौँ, एउटा दलमाथि प्रतिबन्ध लगाइएको छ। त्यो द्वन्द्वकालीन मुद्दाहरूको बारेमा यो सरकार किन संवेदनशील छैन?
अब त्यो त टाढा यिनीहरू के भन्थे भने मदन भण्डारीको हत्या यिनीहरूले गरेको भन्थे। अब मदन भण्डारीकै धर्मपत्नी अहिले राष्ट्रपति छिन्। मदन भण्डारीले के एउटा भाषण गरेको रहेछ भनेदेखि यो सामन्ती राजतन्त्र अत्यन्तै महँगो भयो, करोडौँ रुपियाँ यसको तलब भत्तामा खर्च गरियो, भोलि राष्ट्रपति चाहिँ हुने व्यवस्था भयो भने 15-20 हजारको तलबले चाहिँ राष्ट्रपतिको खर्च टर्छ भन्ने कुरा बोलेको रहेछ।
बडा लोकप्रिय भाषण हो त्यो। टर्छ।
अब अहिलेको स्थिति के छ ल भन्नु त, भनाएर गराएको बिचमा जब तालमेल मिल्दैन भने, किनभने theory is the same way of the two ways of same coin भन्दा रहेछन् क्या। सिद्धान्त भनेको चाहिँ एउटै मुद्राको दुई पाटो हो भनेर त्यो भन्दा रहेछन्। अब तपाईँ त्यसरी तुलना गर्नुहुन्छ भने त केही पनि कुरा मिल्दैन नि त। अहिले राष्ट्रपतिको खर्च के छ, तामझाम के छ, सजधज के छ, हिजो राजा को खर्च के थियो, तामझाम के थियो, राज्यको ढिकुटी राजाहरूले कसरी खर्च गर्थे, यिनीहरू कसरी खर्च गरिरहेछन्, राजा कहाँ उपचार गर्थे, रानी कहाँ उपचार गर्थिन्, यिनी कहाँ उपचार गर्छन्, मिल्छ त कुरा? कहिलेसम्म मान्छेलाई बेकुफ बनाउने ज्योति बाबु? तपाईँ एउटा मान्छेलाई एक पटक, केही मान्छेलाई केही पटक, सबै मान्छेलाई सदाकाल मूर्ख बनाउन सक्नुहुन्न भन्ने एउटा अमेरिकी उखान छ। सम्पूर्ण सयका सय नेपालीलाई यिनीहरूले सदाकाल मूर्ख बनाइरहन सकेका छौँ भन्ठानेको हो भने यिनका कार्यकर्ता ल मुर्झाएका होलान्, मैले माने, आँखा चिम्लेका होलान्, मैले माने, तर जीवन्त मान्छेले त कार्यकर्तै भए पनि यो कुरामा त आँखा चिम्लेर शिरोधार नगर्नुपर्ने हो। तर मलाई अचम्म लागिरहेछ के छ भने ठुलो पङ्क्तिले कसरी यो कुरा शिरोधार गरिरहेछ, त्यो मैले चाहिँ बुझ्न सकेको छैन। तर यिनीहरूको विषयमा त धेरै कुरा गर्नुको मैले त्यत्रो अर्थै केही देखाएको छैन।
होइन, मैले अब कुरा लगभग चरित्र प्रवृत्ति सबै छर्लङ्ग छ, व्यवहार त त्यो देखिएको पनि छ, तर द्वन्द्वको इतिहासमा हिंसा गर्ने हिंसावादी शक्ति सत्तामा पुगेपछि त्यसले गरेका सम्पूर्ण कुराहरू, गैरन्यायिक कुराहरू, बाँकी कार्यभारहरू, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू, यी सबै एकैचोटि बाकसमा हालेर चाबी लाउन मिल्छ त? मैले यो कुरा गर्न खोजिरहेको छु क्या।
होइन, मिल्दैन। तर यिनीहरूले आँखा चिम्लेपछि द्वन्द्व
के सर्वशक्तिमान हुन्छ त्यो अवस्थामा सत्तामा पुगेपछि?
यस्तो भयो नि त, जस्तो यिनीहरू नै के भन्थे भने प्रचण्ड अमेरिका गएपछि ती गोपी कुवाच बनाउँछ भन्थे होइन त। अमेरिकाले नै टिको लगाएर पठाइदियो होइन त,
पठाइदियो, केही हुँदैन भन्ने यिनलाई यहीँ पनि थाहा थियो।
टिको लगाएर हो कि होइन त। अब यिनीहरूका जुन एनजिओ इत्यादि भन्थे, कसरी चाहिँ यो पार्टी एकता हुनुभन्दा अगाडि यो एमाले पङ्क्तिको यो मानवाधिकारवादी के के भन्नेहरू कसरी चाहिँ स्यालोको यहाँ गरेर हिँड्थे त? मौन छन्।
आज राष्ट्रिय मानवाधिकार आयोग त एक शब्द बोल्दैन सरकारको एगेन्स्टमा,
अब के गर्ने त ल भने अब हामीले यहाँबाट भनेर बेपत्ता मिलमिलाप छानबिन आयोगमा जो यिनीहरूले आफ्ना कार्यकर्ताहरू राखेर त्यहाँ झगडा लुचालुच गराउँथे, ती जगल्टेहरू आज कहाँ गएका छन् भन्नु त? अनि हामीले भनेर के हुन्छ ल भन्नु न।
ती जगल्टेहरू अहिले बोल्दैनन्।
ल सुनिरहनु भएको छ तपाईँ।
गैरन्यायिक थुनामा अहिले सयौँ मान्छेहरू हालिएको छ, राजनीतिक अधिकारमाथि प्रतिबन्ध लगाइएको छ।
अब अनि ल हेर्नु त, अनि हामीले हिजैदेखि ल हेर्नु त, ल हेर्नु त, जस्तो इभन यहाँसम्म भने कि कञ्चनपुरमा त्यो निर्मला पन्तको हत्या हुँदाखेरि स्वयं ती जगल्टेहरूले चाहिँ हाउसमा यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउने षड्यन्त्र हो भने, अर्काका छोरी चेली बलात्कार हुँदा कम्युनिस्ट पार्टीमाथि बदनाम गराउने षड्यन्त्र, अनि आफ्ना छोरी चेलीमाथि हुँदाखेरि चाहिँ त्यो चाहिँ क्रान्ति, पुराको पुरा भ्रान्ति चलिरहेको छ यो देशमा।
अब जगल्टेहरू अहिले मौन छन्।
अब एउटा मैले घाँटी यस्तो भइसक्यो, एउटा मैले यो कुरा पटक पटक भनेर अनि पार लाग्दो हो त यो कुरा। त्यसकारण मैले भने कित्ता काट बाहेक अब अहिले हाम्रो देशमा कुनै विकल्प छैन। यी सबै परिदृश्यमा म कहाँ थिएँ भनेर इतिहासमा दर्ज गराउनु बाहेक अब अहिले म केही पनि गर्न सक्दिनँ। अब सबै हेर्नुहोस् ल, यिनीहरूका कति मानव अधिकारसँग जोडिएका सङ्घ संस्थाहरू ती जम्मै या अहिले योजना आयोग छन्, या अहिले राजदूत छन्, या अहिले राष्ट्रपतिका सल्लाहकारहरू छन्। नेपालमा मानव अधिकारको हनन पनि छैन, नागरिक अधिकार पनि जम्मैका जम्मै छन्। जबसम्म तिनीहरू पावरमा हुन्छन् सम्पूर्ण कुरा यहाँ पुराका पुरा छ। जब यिनीहरू पावरबाट वञ्चित हुन्छन् अनि यहाँ फेरि रगतको खोलो बग्दैछ। अब के गर्नुहुन्छ तपाईँ? न मिडिया बोल्छ, हामीले हिजैदेखि भनेको मिडिया, नागरिक समाज, बौद्धिक, प्रहरी, निजामती यसलाई राजनीतिकरण नगर है। कतिचोटि भन्यौँ त अब हामीले टिको लाएर प्रोफेसर, टिको लाएर सचिव, टिको लाएर संवैधानिक निकाय, अनि कहाँबाट परिणाम आउँछ त? अब मानवाधिकार आयोगको तपाईँले कुरा गर्नुभयो, खुल्लम खुल्ला भैँसीको मासु जस्तो भागबन्डा गरेर त्यहाँ कार्यकर्ता भर्ती गरेको छ। यो कुरा न्यायालयमा छ, यो कुरा निर्वाचन आयोगमा छ, अख्तियारमा छ।
मानवाधिकार आयोगमा पनि त्यही छ।
अनि तपाईँ कहाँबाट के हुन्छ त? अब हामीले भन्यो नपाएको उनीहरूले बोलिरहेछ भनिदिन्छन्।
केही स्वतन्त्र मानवाधिकारवादीहरूले यो कुरा उठाइरहेका छन्, तर त्यो झिनो सानो स्वर भइराखेको छ। डाक्टर साहब, धेरै कुरा राखिदिनु भयो। हामीले विभिन्न विषयहरूमा छलफल गर्ने एउटा सौभाग्य प्राप्त गऱ्यौँ। तपाईँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल होस्, म पनि तपाईँलाई आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु।
के अरे?